न्युज 19मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। न्युजको साथमा छु म सुशील। आजको न्युज छ सुभाष र विनोदको राष्ट्रिय टिममा कमब्याक। करिब एक वर्षपछि सुभाष खकुरेलले राष्ट्रिय टिममा कमब्याक गरेका छन्। सुभाष मात्र होइन, खराब फर्मका कारण धेरै आलोचना भोगेका विनोद भण्डारीले पनि राष्ट्रिय टिममा स्थान बनाएका छन्। नेपालले लर्ड्समा खेल्ने त्रिकोणात्मक श्रृङ्खलाका लागि सुभाष र विनोद भण्डारीले पहिलो चरणका टिममा स्थान बनाएका छन्। एमसिसी नेदरल्यान्ड र नेपाल सम्मिलित त्रिकोणात्मक श्रृङ्खलाका लागि छनौट गरिएका 17 खेलाडीको सूचीमा सुभाष र विनोद साथै सुनिल धमलाको पनि नाम परेको छ। औँलाको चोटका कारण सुरुवातमा टिमबाट बाहिर भएका सुभाष कमब्याक गर्ने तयारीमा हुँदाहुँदै करिब 9 महिना अगाडि बाइक दुर्घटनामा परेर नाडीको शल्यक्रिया गरेपछि मैदान बाहिर रहँदै आएका थिए। तर उनले धनगढीमा भएको डिपिएलबाट घरेलु क्रिकेटमा कमब्याक गरेका थिए। सो बेला पनि चोट पूर्ण रूपमा निको नहुँदै मैदानमा उत्रिएका सुभाषले हालै सम्पन्न एक दिवसीय क्रिकेटमा राम्रो प्रदर्शन गरेका थिए। पुरै प्रतियोगितामा 208 रन बनाएका सुभाषले एक शतक पनि हिर्काएका थिए। विकेटकिपर ब्याट्सम्यान सुभाषसँगै विनोद भण्डारीले क्रिकेट लिग डिभिजन 2 अन्तर्गत युएई विरुद्धको खेलबाट टिम बाहिर भएका भण्डारीले त्यसपछि नामिबिया भएको डिभिजन 2 जिम्बाब्वेमा भएको विश्वकप छनौट लगायतका प्रतियोगिता गुमाएका थिए। तर घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेका कारण उनलाई पुनः लर्ड्समा हुने त्रिकोणात्मक सिरिजमा 17 खेलाडीमा राखिएको छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज 19। नयाँ नयाँ न्युज अपडेटको लागि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहुन र ताजा न्युजको साथमा अपडेट हुनुहुन हार्दिक अनुरोध गर्दछु।